शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। गीताको अन्तिम अध्यायमा जब भगवान श्रीकृष्णले अर्जुनलाई जति पनि हामीले जानेका र बुझेका ती विषयहरू, जुन विषय हाम्रो जीवन र हाम्रा प्रत्येक दिनका व्यवहारसँग प्रत्यक्ष जोडिएका हुन्छन्, ती विषयको अत्यन्त सूक्ष्मतम ढङ्गले अर्जुनलाई बताउनुहुन्छ। संसारमा मान्छेले सबैभन्दा बढी अर्थात् सबैको दृष्टि बढी पर्ने चिज, अर्थात् हामीले त्यसलाई अत्यन्त सूक्ष्मतम ढङ्गले बुझ्नुपर्ने विषय, जसको प्राप्तिको खातिर जसलाई प्राप्त गर्ने नै प्रत्येक प्राणीको अभिलाषा हुन्छ। अब त्यसका पनि तीन प्रकृति, तीन प्रकारको बारेमा यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ। सुख, अब त्यो वास्तवमा त्यो सुखको स्वभाव कस्तो हो, हामीले सुखलाई कसरी चिन्दछौँ, त्यसको वास्तविक यथार्थ स्वरूप कस्तो हुन्छ र हामीले केलाई सुख भनेका छौँ। यो संसारमा हामीले जुन दुःख भन्दछौँ त्यो दुःखको कारक भनेको अज्ञान अर्थात् भ्रमयुक्त ज्ञान नै दुःखको कारण भन्छ। जहाँ यथार्थको बोध हुँदैन, कुनै पनि वस्तुको अथवा विषयको यथार्थलाई हामीले बुझ्न सक्दैनौँ, त्यति बेला त्यही विषय हाम्रो निमित्त दुःखको कारक बनिदिन्छ। हामीले खोज्ने सुख, हामीले देखेको सुख र वास्तविक सुखमा भिन्नता छ कि छैन? अर्थात् हामीले जेलाई सुख भनेका छौँ त्यो सुखको कारक नहुन सक्छ। त्यसो भएर पनि यो विषयलाई प्रत्येक मानिसले बुझ्न अत्यन्त जरुरी छ। यहाँ सम्पूर्ण विषयको बारेमा सम्पूर्ण कर्मका पद्धति, ज्ञानको विधि र योग साधनाको विधि बताइसकेपछि जुन विषयहरू यो गीताको 18 अध्यायमा भगवान श्रीकृष्णले उठान गर्नुभयो, अर्थात् जुन विषयहरू यहाँ आएर अर्जुनलाई बताउनुभयो, ती विषयहरू भनेको जीवनको समग्र ज्ञानको त्यसको पनि सार वस्तु हो। किनभने प्रत्येक मान्छेको कर्मको लक्ष्य के हुन्छ?
त्यही सुख प्राप्ति हुन्छ। हामीले जति कार्यहरू कर्महरू गरिरहन्छौँ ती प्रत्येक कर्मबाट हामीले अधिकतम सुख प्राप्त गर्ने मनुष्यको अभिलाषा छ। त्यसो भएर पनि यो विषयलाई यहाँ तीनवटा सुखका स्वभाव अर्थात् त्यो प्रकृति अनुसार तीनवटा सुखका प्रकार बताउनुहुन्छ। त्यसबाट सबभन्दा पहिले नै सुख यो हो नभनिकन सुखको एउटै परिभाषा गर्नुभन्दा पहिला सुख के हो भनेर नभन्दै सुखका तीनवटा प्रकार भन्नुहुन्छ। यसमा एउटा अत्यन्त गहिरो अर्थ लुकेको छ कि सुख पनि कुनै विषय, व्यक्ति र वस्तुको सापेक्षतामा हुने गर्छ। जस्तो कि एउटा बिहान साँझ पनि आफूले भोजन प्राप्त गर्न नसकेको एउटा गरिब कुनै दुखी व्यक्तिले उसलाई सबैभन्दा बढी सुखको अनुभूति कति बेला हुन्छ? जब त्यो भोकले आतुर भएको व्यक्तिले भोजन प्राप्त गर्छ, त्यसबाट उसले सबैभन्दा ठुलो सुखको अनुभव गर्छ। तर त्यो भोजनबाट, भोजन लगायत भौतिक चिजहरूबाट सम्पन्न भएको एउटा सबैतिरबाट सम्पन्न परिवारको व्यक्तिको निमित्त उसको लागि त्यो भोजन सुखको कारण बन्दैन, उसको सुखको कारण अर्कै बन्दछ। त्यसो भएर ती सुख पनि व्यक्तिको सापेक्षतामा निर्भर हुने रहेछ। अब त्यो सापेक्षता भनेको हामीले के चिन्तन गर्दछौँ, अर्थात् त्यो सुख केलाई भन्दछौँ, अन्त्यमा भेटिने र प्राप्त हुने चिज भनेको त्यही हो। त्यसो भएर संसारमा सुख प्राप्तिको अर्थात् त्यो सुखको यथार्थ स्वरूपको स्रोत के हो र त्यसलाई कसरी प्राप्त गर्ने, यहाँ सबैभन्दा पहिले त्यही भन्नुभयो। भगवान श्रीकृष्णले भन्नुहुन्छ, सुखम त्विदानीं त्रिविधं शृणु मे भरतर्षभ अभ्यासाद् रमते यत्र दुःखान्तं च निगच्छति। हे भरतर्षभ, हे अर्जुन, सुखका तीनवटा प्रकारहरू तिमीले पहिला सुन। सुख नभनिकन त्यसका प्रकारको बारेमा पहिले भन्नुभयो। तीन प्रकारका सुखको बारेमा मैले बताउँछु, तिमीले ध्यानपूर्वक सुन। यहाँबाट सुरु गर्नुहुन्छ र अब ती तीन प्रकारका सुखहरू, एउटा सात्विक सुख, राजसी सुख र तामसी सुख, अथवा राजस सुख र तामस सुख। प्रकृतिका तीनवटा गुणहरू सत्व, रज र तम, तिनै गुणबाट अभिन्न हामीभित्रका गुण र तिनै गुणको कारणले हामीमा बनेको जुन प्रवृत्ति अर्थात् चिन्तन र हाम्रा कर्म अथवा व्यवहारहरू हुन्छन्, त्यसबाट बनेको त्यो सुख तीन प्रकारका। र त्यो सुखलाई अब त्यसपछि बल्ल भन्नुहुन्छ सुखको परिभाषा। सुख के हो त भन्दाखेरि अभ्यासाद् रमते यत्र। सुख भनेको त त्यस्तो चिज हुन्छ जसको अर्थात् जुन कर्मबाट सुख प्राप्ति हुन्छ त्यस्तो कर्म गर्दाखेरि त्यो कर्मको जति अभ्यास गर्यो, त्यो कर्म जति धेरै त्यो कर्म गर्दै गयो, त्यसबाट अभ्यासाद रमते यत्र, त्यसबाट आनन्द प्राप्ति हुन्छ, सुख प्राप्ति हुन्छ। जुन वास्तविक सुख दिने कर्म हो त्यो कर्म गर्दाखेरि, त्यसको अभ्यास गर्दाखेरि आनन्द आउँछ, आनन्द प्राप्ति हुन्छ अभ्यासबाट। र जुन कर्म गर्दाखेरि दुःख नाश भएर जान्छ। अब यो सुख र दुःख यी दुईवटा विषय भनेका प्राप्ति र अप्राप्तिसँग मात्रै यी विषय जोडिएका छैनन्। हामीले बुझ्न जरुरी छ, यी विषयहरू हाम्रो चिन्तनसँग जोडिएका विषय छन्, हाम्रो मनसँग जोडिएका विषय छन् र त्यो सँगै ज्ञानसँग जोडिएका विषय छन्। त्यसो भएर त्यो वास्तविक संसारमा वास्तविक सुख केलाई भन्ने भन्दा हजुरले जुन कर्म गर्नुहुन्छ त्यो आफूले गरेको कर्मको अभ्यास गरिरहँदा त्यसबाट आनन्द प्राप्ति हुन्छ र आफूभित्र भएको दुःख, मनबाट दुःख हटेर जान्छ, बाहिर जान्छ, दुःख भाग्दछ। त्यस्तो कर्म वास्तवमा सुखदायक कर्म त्यो कर्म हो। अभ्यासाद् रमते यत्र दुःखान्तं च निगच्छति। तिमीले जुन कर्मको नियमित अभ्यास गर्छौ त्यो अभ्यासबाट जति त्यसको अभ्यास गर्दै गयो त्यति आनन्द प्राप्ति हुन्छ, त्यति सुखको अनुभूति हुन्छ। जब हामीभित्रको त्यो दुःख हटेर जान्छ, मन स्वच्छन्द बन्छ, मन खाली बन्छ, प्रसन्न बन्छ, त्यो नै सुख हो। त्यसकारण हामीले गर्ने कर्महरू, जस्तो कुनै पनि साधकले भगवानको भजन गर्छ, ध्यान गर्छ, योग गर्छ, तपस्या गर्छ, अर्थात् विभिन्न दीन दुखीहरूको सेवा गर्छ, अरूको कल्याणको निमित्त कल्याणकारक कर्ममा आफूलाई प्रवृत्त बनाउँछ, त्यस्ता कर्महरू जति धेरै गर्यो त्यति त्यसबाट प्रसन्नता छाउँछ। त्यसो भएर त्यस्ता कर्मलाई बल्ल हामीले सुख भनेर बुझ्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 मङ्सिर 6 गते बुधबार, इस्वी सम्वत 2023 नोभेम्बर 22, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, कार्तिक शुक्ल पक्ष दशमी तिथि, पूर्व भाद्रपदा नक्षत्र, हर्षण योग, तैतिल करण, आनन्दादि योगमा पद्मयोग। आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन्। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज बलम्बुमा महालक्ष्मी यात्रा हुँदैछ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 31 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 8 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। विगतका योजनाहरूलाई कार्यान्वयन गर्नका लागि आजको समय उपयुक्त छ। त्यसैगरी पठन पाठनको क्षेत्रमा पनि रुचि बढेर जानेछ। शत्रुहरूका नकारात्मक कदम विरुद्ध पनि आफ्ना कदमहरू चालेर उनीहरूका कदमलाई निस्तेज पार्न सकिने अवस्था बन्नेछ। त्यसै गरी आम्दानी बढेर जानेछ, खर्चको नियन्त्रित प्रयोग हुनेछ, मान सम्मान मिल्नेछ, पारिवारिक जीवन सुमधुर बन्नेछ, देखिएका विवादहरू अन्त्य भएर जानेछन्। त्यसै गरी सरकारी, प्रशासनिक र अड्डा अदालत सम्बन्धी कार्यमा पनि सफलता मिल्नेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनमा निर्णय क्षमतामा वृद्धि हुनेछ। आज लिएको निर्णय भविष्यको लागि फलदायी बन्नेछ, अत्यन्तै अनुकूल रहनेछ। त्यसै गरी सुखमा वृद्धि हुनेछ, भौतिक सुविधाका वस्तुहरू खरिद गर्न सकिनेछ। कसैबाट आजको दिनमा आकस्मिक रूपमा धन प्राप्ति हुने अवस्था पनि आउनेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। दाजुभाइ, इष्टमित्र, बन्धुबान्धवबाट सद्भाव सहयोग प्राप्त हुनेछ। आफ्नो कार्यक्षेत्रमा रहेका उच्च तहका कर्मचारीहरूबाट पनि सहयोग मिल्नेछ। आजको दिन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा दाम्पत्य जीवनमा कुनै न कुनै किसिमको खटपट, असमझदारीको अवस्था देखा पर्नेछ। सामान्य स्वास्थ्य समस्याहरू देखा पर्नेछन्। त्यसै गरी आजको दिनमा बौद्धिक क्षमता, निर्णय क्षमतामा कमी आउनेछ। तथापि मातापिता अथवा अग्रज व्यक्तित्वहरूको सद्भाव, समर्थन अथवा सल्लाह प्राप्त हुनेछ। त्यसै गरी दाजुभाइसँगको सम्बन्ध पनि सुमधुर बन्नेछ। सोच्दै नसोचेको क्षेत्रमा पनि सफलता प्राप्त गर्न, आकस्मिक रूपमा प्राप्त गर्ने अवस्था आउनेछ। व्यापार वाणिज्य क्षेत्रमा कारोबार वृद्धि हुन सक्ने सम्भावना पनि आजको दिनमा रहेको छ। त्यसै गरी धर्म कर्मका धार्मिक क्रियाकलापहरू, आध्यात्मिक क्षेत्रतर्फ पनि लगाव बढेर जानेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि जोखिमपूर्ण काम गर्दाखेरि अत्यन्तै होसियारी र चनाखो बनेर अगाडि बढ्नुहोला। आजको दिनमा कुनै न कुनै खालका स्वास्थ्यमा हानि हुने खालका कामहरू हुन सक्ने सम्भावना रहेको छ, त्यसतर्फ सचेत हुनुहोला। यात्रा गर्दाखेरि धेरै नै होसियारी पुर्याउनु पर्ने अवस्था देखिएको छ। यात्राको क्रममा अनावश्यक झन्झट, दुःखहरू बेहोर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसै गरी आर्थिक पक्षको कारणले गर्दाखेरि महत्त्वपूर्ण काम रोकिनेछ बन्नबाट। मुद्दा मामिलाहरू, विवादहरूमा मुछिनुपर्ने अवस्था आउन सक्छ। निर्णय क्षमतामा कमी आउने अवस्था हुन सक्छ। विभिन्न खालका अभियोगहरू पनि आजको दिनमा नआउलान् भन्न सकिँदैन। विशेष गरी सरकारी क्षेत्रका कर्मचारीहरूले काम गर्दाखेरि धेरै नै चनाखो भएर गर्नुपर्ने अथवा सावधानी अपनाएर आफ्ना कामहरू गर्नुपर्ने अवस्था हुनेछ। अन्यथा तपाईँले राम्रो नियतले गरेका कामहरूमा पनि विभिन्न खालका समस्याहरू, आरोपहरू, प्रत्यारोपहरू हुन सक्ने सम्भावना रहेको देखिएको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा आत्मविश्वास बढेर जानेछ कामप्रति। कुनै पनि कार्य योजनालाई अगाडि बढाउनको लागि आजको लागि उपयुक्त समय रहेको छ। साहसिक निर्णय गर्न सकिनेछ, त्यसले लक्ष्यमा पुर्याउनेछ। मिहिनेत र लगनशीलता बढेर जानेछ। क्रियाशीलता र व्यस्तता पनि बढ्नेछ। त्यसैगरी आजको दिनमा पारिवारिक जमघटको योग रहेको देखिन्छ। मिष्ठान्न परिकारहरू प्राप्त गर्न सकिनेछ। आजको दिनमा मित्रहरूसँग मिलनको योग रहेको देखिन्छ। लामो समयदेखि टाढिएका व्यक्तिहरूसँग पनि भेटघाट हुने अवस्था आजको दिनमा आउनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल छ। आजको दिनमा अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था आउनेछ। व्यापार वाणिज्य र नोकरीको क्षेत्रमा सोचे अनुसारको लाभ मुनाफा आर्जन गर्न सकिनेछ। सरकारी, प्रशासनिक र अदालत सम्बन्धी कार्यहरूमा पनि देखिएको जुन विलम्बता छ त्यो हटेर जानेछ। मुद्दा मामिलामा आफ्नो पक्षको जित हुन सक्ने सम्भावना रहेको देखिएको छ। त्यसैगरी पठन पाठनको क्षेत्रमा पनि आफ्नो मेहनत अनुसारको प्रगति हात पार्न सकिनेछ।
तुला राशी,
तुला राशि हुनेहरूका लागि प्रेम जीवनमा अविश्वास बढेर जानेछ। दाम्पत्य जीवनमा मनमुटाव देखा पर्नेछ। छरछिमेकीमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। बलिको प्रयोग गर्दाखेरि अत्यन्तै होसियारी सावधानी अपनाउनुहोला। आध्यात्मिक क्षेत्रमा, धार्मिक क्षेत्रमा कुनै लगानी गर्दाखेरि मुनाफा प्राप्त गर्न सकिने अथवा आत्मसन्तुष्टि हात पार्न सकिने अवस्था रहनेछ। राजनीतिक क्षेत्रका व्यक्तित्वहरूले आजको दिनमा विशेष अवसर पाउनेछन् अथवा विशेष सफलता हात पार्न सक्ने, उनीहरूको उचाइ बढ्न सक्ने अवस्था रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिन्छ। कुनै पनि नयाँ कार्ययोजनालाई सकेसम्म अगाडि नबढाउनुहोला। त्यसै गरी काम बिगार्न खोज्ने तत्त्वहरू अत्यन्तै हावी भएर जानेछन्। सतर्क चनाखो बन्नुहोला। बोलीको प्रयोग गर्दाखेरि चिप्लिन सकिन्छ, त्यसतर्फ पनि केही ख्याल गर्नुहोला। आजको दिनमा दाजुभाइबाट सहयोग प्राप्त गर्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। नकारात्मक कार्यहरूतर्फ लहडमा लागेर कुनै पनि काम गर्नुभयो भने त्यसले तपाईँलाई पश्चाताप दिलाउनेछ। त्यसै गरी सुविचारित ढङ्गबाट कुनै पनि काम अगाडि बढाउनु भयो भने मात्र तपाईँले क्षतिलाई न्यूनीकरण गर्न सक्ने सम्भावना छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनमा कसैले दिएको सल्लाह पनि अत्यन्तै अमृत बन्न सक्छ। आफूभन्दा अग्रज व्यक्ति, विश्वासयोग्य व्यक्तिका सल्लाहबाट अगाडि बढ्नुभयो भने तपाईँको लक्ष्यमा पुग्न सक्ने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा बौद्धिक क्षेत्रमा, सृजनात्मक कार्यमा, रचनात्मक कार्यमा, कला क्षेत्र, साहित्य, सङ्गीतका क्षेत्रमा, खेलकुदका क्षेत्रमा विशेष रूपमा त्यो क्षेत्रमा संलग्न हुने व्यक्तिहरूका लागि विशेष अवसर अथवा सफलता हात पार्न सक्ने अवस्था देखिएको छ। त्यसै गरी आजको दिनमा दाजुभाइसँगको सम्बन्ध अत्यन्तै प्रगाढ, विश्वास जितेर एकअर्कालाई विश्वास गर्न लायक अवस्था बन्नेछ। तथापि पैतृक सम्पत्तिको विवाद अथवा जग्गा जमिन सम्बन्धी विवादमा भने यथावत नै रहने अवस्था रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा अरूको लहडमा लागेर, सुझावमा लागेर गरिएका कामहरूबाट सोचेअनुसार सफलता नहुने अथवा आत्मसन्तुष्टि नहुने अवस्था देखिएको छ। बलिको प्रयोग गर्दाखेरि कुनै न कुनै रूपमा त्यसको नकारात्मक अर्थ लाग्ने गरी प्रयोग हुन सक्ने सम्भावना देखिएको छ। त्यसै गरी खर्चको अवस्थामा पनि केही नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। आजको दिनमा पठन पाठनको कार्यमा पनि बाधा व्यवधानहरू देखा पर्नेछन्। प्रतियोगिता प्रतिस्पर्धामा पछि पर्न सकिने सम्भावना पनि रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरिएका कामहरू मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सकिनेछ। त्यसै गरी भविष्यको लागि कुनै महत्त्वपूर्ण निर्णय लिन सकिनेछ। विगतको कमजोरीबाट त्यस सचिएर अगाडि बढ्न सकिनेछ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। पारिवारिक जीवन, प्रेम जीवन, दाम्पत्य जीवन पनि सुखद सुमधुर बन्नेछन्। त्यसै गरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। आम्दानी बढ्नेछ। आम्दानीका अवसरहरू प्रशस्तै भेटिनेछन्। त्यसै गरी प्रशंसा मिल्नेछ, मान सम्मान प्राप्त गर्न सकिनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिँदैन। आजको दिनमा गरेका कामबाट अपजस बेहोर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। त्यसै गरी व्यर्थका विवाद बहसहरूमा, अप्रासङ्गिक असान्दर्भिक कुराहरूमा पनि आफूलाई जोडिनुपर्ने स्थिति देखा पर्न सक्ने सम्भावना रहेको देखिन्छ। यात्राको क्रममा विभिन्न व्यवधानहरू, झन्झटहरू आइलाग्न सक्छन्। त्यसै गरी व्यर्थमा खर्चिनुपर्ने धनको खर्च हुन सक्ने सम्भावना रहेको देखिन्छ। आर्थिक लेनदेनमा विवाद उत्पन्न हुन सक्ने अवस्था पनि देखा पर्नेछ। पठन पाठनमा अरुचि पैदा हुने अवस्था आजको दिनमा देखिएको छ अथवा नकारात्मक कार्यहरूतर्फ पनि मन आकर्षित हुन सक्ने अथवा बुद्धि पनि भ्रष्ट हुन सक्ने सम्भावना देखिएको छ। यसतर्फ सचेत बनेर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा गरिएको विश्लेषण र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू, हाम्रा चिन्तन र सोचको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहने भएको हुनाले गर्दाखेरि सकारात्मक सोच, कर्म र आफ्नो कामलाई पनि सकारात्मक कार्यतर्फ अगाडि बढाउनुहोला र जसबाट तपाईँका नकारात्मक फलहरू पनि न्यूनीकरण हुन सक्ने सम्भावना रहन्छ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्, शुभमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
रामाय रामचन्द्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ राशि कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, हिजो अस्तिको कार्यक्रममा सिंह राशिसम्मको त्यसको कस्तो कस्तो भाव हुन्छ भन्ने कुरा हामीले चाहिँ नि वर्णन गऱ्यौँ र आजको विषय वस्तुमा हामी कन्याबाट सुरुवात गर्छौँ। त्यो कन्या राशिको स्वामी बुध भएका कारणले यहाँले कपडा सम्बन्धी, कस्मेटिक सम्बन्धी, पार्लर सम्बन्धी कार्यहरू गर्दाखेरि यहाँलाई राम्रो हुन्छ र यहाँहरूले शिक्षा लाइन पनि यहाँको लागि चाहिँ नि बुध भनेको विद्वता, बुध राम्रो छ भनेदेखि सङ्गीत प्रिय, नृत्य प्रिय पनि बुधले बनाइदिन्छ। चकमे बुध भन्छ भागवतमा, बुधको पनि पावर छ। जुन घरमा बस्यो त्यो बुधले त्यसको चाहिँ शक्तिलाई वृद्धि गराइदिन्छ। अब कसैले भन्छन् बुध ग्रह अलिकति ढिलो ग्रह हो पनि भन्छ। त्यही भएर बुधबार ज्योतिष हेर्नेहरू, यसो झारफुक गर्नेहरू, यन्त्र मन्त्र तन्त्र गर्नेवाला चाहिँ नि बुधबार त्यति गर्दैन, किन त्यो बारै त्यस्तो ढिलो हो भनेर। तर त्यस्तो चाहिँ होइन। त्यो बुधबार लक्ष्मीनारायणको बार हो। अब पहिलादेखि चल्दै आयो, ढिलो भएर उसले मान्यो, उनले मान्यो, मैले मान्छु, हजुरहरूले मान्नुभयो, त्यो होला। कसैको रिजन केही प्रमाण गरेरै कसैले चाहिँ भने होला, होइन। तर चाहिँ नि कुनै कर्म गर्नै नहुने भनेर चाहिँ कुनै पनि शास्त्रमा लेखेको देखिँदैन। अब हाम्रो यो आफ्नो एउटा रीतिरिवाज हुन्छ नि, हजुरबाले श्राद्ध गर्दा बिरालो बाँध्नुहुन्थ्यो, त्यही देखेर बाउले बाँधे, त्यही देखेर नातिले बाँध्न खोज्दाखेरि गाउँभरि बिरालो खोज्दाखेरि बिरालो कहीँ पनि पाएन, श्राद्ध नै हुन पाएन। बिरालो श्राद्ध छुन आउँछ भनेर हजुरबाले बाँधेर छ, त्यही जानेर बाउले पनि बाँधे। अब नातिले बिरालो नबाँधिकन श्राद्ध गर्नै नमिल्ने रहेछ भन्ने कुरो उसलाई चाहिँ भान पर्यो हेरिबक्सु। त्यस कारणले ज्योतिष शास्त्र सम्बन्धी कुरामा बुधबार लक्ष्मीनारायणको बार, मेष राशि मङ्गलबार गणेशको बार, अनि मिथुन राशि बुधैने बार हो, सिंह राशि आइतबार, आफ्नो बार हुन्छ नि हजुरको। अनि गइसकेपछि अब कन्या राशि बुधबार, तुला राशि शुक्रबार। तुला राशिको जातकले यदि बिहिबार कुनै कामहरू गर्यो र उसले केही कुरो दियो र ऊ कहीँ टाढा टाढा गयो भनेदेखि त्यो उसको लागि राम्रो हुँदैन, यो लेखेकै छ। र अब गइसकेपछि हामी यही सिलसिलामा अगाडि बढौँ। राशि तुला, तुला राशिको स्वामी शुक्र भएका कारणले यी व्यक्तिहरू अत्यन्तै द्विस्वभाव भएका हुन्छन्। चञ्चलता, एक ठाउँमा टिकेर बस्न नसक्ने, स्पष्ट वक्ता र यो देवगण छ भनेदेखि अझ त्यो व्यक्ति अरूको परोपकार गर्ने, भलाइ गर्ने, आफू नखाएर नि खुवाउने, आफू नलाएर पनि दिलाउने, सबैमा समभाव गर्नेवाला हुन्छ। हेरिबक्स। अब वृश्चिक राशि, वृश्चिक राशिको स्वभाव अलिकति कडा छ। ज्येष्ठा पर्यो भनेदेखि त्यो चाहिँ अलिकति राम्रो मानिँदैन। छोरो मान्छे पनि त जेठा नभएको घरमा या जेठी नै छोरी बिहे गर्नु पर्यो, त्यो भए दोष कटिन्छ। अरू त्यसको विधि भनेको त ग्रह शान्ति गरेर त्यसले चाहिँ नि टुङ्ग्याइदिई जान्छ। अब हामी कहाँ प्रविष्ट हुनु भन्दाखेरि राशि मकर राशि, मकर राशि र कुम्भ राशिको स्वामी भनेकै शनि हो। यहाँहरूले शनिबार यात्रा गर्नुभयो भनेदेखि यहाँलाई त्यति अप्ठ्यारो हुँदैन। हुन त हाम्रो किंवदन्तीले के भन्दाखेरि शनिको छुट्टी मङ्गलको भेट, के आउँछ ज्वरो के लाग्छ पेट। शनिबार पनि कडा पर्यो, मङ्गलबार पनि कडा पर्यो र बार चाहिँ नि कसैले मिलाएको हुन्छ। तिथि, बार, योग, नक्षत्र, करण, खेत रोप्ने, धान झिक्ने, मकै छर्ने, सबै कुराको चाहिँ एउटा व्यवस्थापन बनाएको हुन्छ कुनै व्यक्तिहरूले। अब कुनैले चाहिँ केही पनि हुँदैन। त्वदीयं वस्तु गोविन्द तुभ्य व्यवस्था, प्रभु हजुरै होइबक्सनुहुन्छ, हजुर बिना संसार भनेको केही पनि हुँदैन, हजुरले संसार बनाइदिइबक्सियोस् भनिसकेपछि अनि उहाँको सन्तहरूको कृपा हुन्छ। दृष्टि सताम दर्शनेस्तु भवत् तनुनाम, प्रभु हजुरको चाहिँ नि दृष्टिले के होस्, हजुरले चाहिँ मलाई यस्तो दृष्टि दिइबक्सियोस् कि त्यो दृष्टि पाइसकेपछि मेरो ज्ञान चाहिँ नि पवित्र होस् र यो जुनीमा परजुनीमा गरेका सम्पूर्ण कामहरू चाहिँ नि र पापहरू, तापहरू, कल्मसहरू के हुन्छ, दूर भएर जान्छ। ग्रह राम्रा भए भनेदेखि। यदि ग्रह राम्रा भएनन्, स्वास्थ्य राम्रो भएन भनेपछि हामीलाई जीवनमा टेन्सन भइरहन्छ। टेन्सन भनेका 10वटा छोरा, अब जतिखेर नै हामीलाई टेन्सन भइरहेछ। एउटा छोराले त हामीलाई उठीबास लागेको छ, यो ल्याऊ भन्छ, त्यो ल्याऊ भन्छ, यो किनिदेऊ भन्छ, यो किनिदेऊ भन्छ, कति गाह्रो छ। 10-10 भाइ छोरा भएपछि त अनि तापिलो भएन, टेन्सन भएन, मिलाउनु सकिँदैन नि। अनि हाम्रो के छ भने अहिले भनेदेखि होइन, अहिले कुरा नगर्नु, मलाई टेन्सन छ। त्यस कारणले जसले परमात्माको नाउँ ग्रहण गर्छ त्यसलाई चाहिँ नि टेन्सन हुँदैन कहिले पनि। रमन्ते राम आनन्दका साथमा चाहिँ नि हिँड्ने डुल्ने, श्रीहरिको भजन गर्ने, त्यस्तो चाहिँ हामीले हुनुपर्छ। र अब हामी राशिकै सन्दर्भमा जाने हो भनेदेखि अब मकर र कुम्भको बारेमा हामीले बोल्यौँ। अब धनु राशि र मीन राशि यहाँ तलमाथि बोलिएको छ, किनभने एउटै एउटा भावका भएका कारणले धनु राशि प्लस चाहिँ मीन राशिको स्वामी भनेको गुरु बृहस्पति। सबैभन्दा राम्रो पवित्र राशि धनु राशि हो। र अर्को कुरा के भन्छन् शास्त्रले भन्दाखेरि अजिगर करेन चाकरी, पंक्षी करेन काज, मुलुक पिड्कायु जने जन्मे सबले जाने राम। हेरिबक्स है, अजिगरको केही पनि जाहेर हुँदैन, चराहरूको केही पनि जाहेरी हुँदैन। कसैले दियो भने खान्छन्, नभए खेततिर जान्छन्, त्यो चाहिँ नि उ गरेको खान्छन्, जीवन यापन गर्छ। जसले यो संसारमा आएर ग्रह र परमात्माको उपासना गर्छ, संसारी उपासना गर्छ, त्यो गर्नुपर्छ आफ्नो ठाउँमा छ। तर त्यो सकिसकेपछि आफ्नो श्रेय हुने उपाय, आफू कहाँबाट आएको र कहाँ जाने भन्ने कुरा, त्यो कुराको ध्यान दृष्टि गर्न सक्यो भनेदेखि अनि त्यो व्यक्तिलाई अनि शान्ति चाहिँ नि लिन सक्छ। त्यो शान्ति भनेको विषय यस्तो हो, शान्तिले के हुन्छ? मनमा शान्ति भएपछि हजुर शान्ति, उहाँ शान्ति, सबै कुरो शान्ति दिए। यदि पाप ग्रह छ भने खान पनि नराम्रो हुन्छ। पाप ग्रह छैन, राम्रा ग्रह कुण्डलीमा बसेका छ भने के हुन्छ? उसले सोचेका आँटेका कामहरू त्यो ठाउँबाट हुन्छ। अब ग्रहको गति पनि कस्तो छ भनिसिन्छ भने कुनै उच्च हुन्छन्, कोही वृद्ध हुन्छन्, कोही बालक हुन्छन्, कोही तीन चारवटा ग्रहै पाँचवटा ग्रह चाहिँ युक्ति भएर बसेका हुन्छन्। यो सम्पूर्ण भनेको के त भन्दाखेरि शास्त्र आफ्नो ठाउँमा छ, ग्रह आफ्नो ठाउँमा छ, यो म्याथमेटिक हो। यो साइन्टिस्टलाई पनि जन्माउने चाहिँ यो ज्योतिष हो। फेरि हजुरलाई पत्ता नलाग्ला, फेरि यत्रो चिन यो टेलिभिजनबाट यसो भनौँ भनेर मलाई के विश्वास छ भने बक्सिन्छ भन्दाखेरि वैज्ञानिकहरूले ढुङ्गाको सुन बनाउँछन्, यो एकदम मान्नुपर्छ उहाँहरूलाई, नमन छ, म पनि मान्छु। तर ढुङ्गा बनाउने, माटो बनाउने, जल बनाउने वैज्ञानिक अहिलेसम्म जन्मेको छैन, जन्मदै होला किन? यो चाहिँ परमात्माको प्राकृतिक हो। आज हामीहरूलाई लाग्छ कृष्ण भगवान्ले चाहिँ 16,108 चाहिँ विवाह गर्नु, 16,108लाई पुण्य गरी उहाँले एउटा महल बनाउनु भयो, एकवटा एकवटा फ्ल्याट सिस्टमको, अनि आफ्नो मन्त्रीलाई पठाउनु भयो। मन्त्रीले गएर जब त्यहाँ हेरे नि, त्यहाँ हेरिसकेपछि कृष्ण भगवान त आनन्दका साथमा सेवा शुश्रूषा गरिरहनु भएको छ। त्यो भगवान्लाई त्यो देख्ने भनेको दोषी भावना हो र दोष भावना हामीले कहिले देख्नु हुँदैन। गुरु कर्णधार हुनुपर्छ। गुरुको शिक्षा, गुरुको दीक्षा, गुरुको भावना र उहाँले भित्री मनले आशीर्वाद दिनु भनेदेखि सम्पूर्ण कुरा प्राप्त हुन्छ भन्दै यहाँलाई चिना टिप्पण हस्तरेखा वास्तु सम्बन्धी परामर्श चाहिएमा 9841 9841 2783 66 2783 66मा कल गर्नुहोस्। हरिओम तत्सत नमो नमः।
शुभ बिहानी।